नमस्कार सबैजनालाई हार्दिक स्वागत छ हिरा म्यामको युट्युब च्यानलमा। सधैँ जस्तो म आज बालबालिकाका सिर्जना र बालबालिकालाई हाम्रा कक्षा कोठामा सहयोग हुने सिर्जनाहरू लिएर आएको छैन। मैले आज छुट्टै प्रसङ्ग लिएर आएको छु। म आज छु यो कोहलपुरको गोल पार्कदेखि नजिकै भएको यो ओम शान्ति पार्कमा। म आज तपाईँहरूलाई ओम शान्ति पार्कलाई भिजिट गराउँदैछु। म गेटमै छु, मसँगै आउनुहोस् है त। मैले गेट खोलेँ। यो चाहिँ ओम शान्ति पार्कमा हामी छिर्दैछौँ। अब हामी ओम शान्ति पार्कमा छिर्दैछौँ। मैले यो गेट यतिकै राखिराखेँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यो ओम शान्ति पार्क हो। यतापट्टितिर हेर्नुभयो भने अब आउनुहोस् त, मसँगै आउनुहोस् त ल। यो चाहिँ यहाँनिर एकदमै हरियो छ, हरित छ। यहाँ आउन बित्तिकै एकदम पिस, आनन्द आउँछ। यो ओम शान्ति भन्ने बित्तिकै आफैमा शब्द र यो संस्कार हो जस्तो लाग्छ होइन। त्यहीसँगै यो इन्भाइरोमेन्टले पनि तपाईँलाई पक्कै पनि छोला। अलिकति अगाडि आउनु भने यहाँ ठाउँ ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ, यो ठाउँ ठाउँमा चाहिँ नि बस्ने स्टेसनहरू पनि छ। अलिकति पर गयो भने त्यहाँनिर हाम्रो बर पिपल, यसो त हामी हिन्दू धर्मावलम्बीहरूले बर र पिपललाई ज्यादै मान्छौँ र यहाँ चौतारी जस्तो छ र यहाँ बिहान बिहान पूजा गर्नलाई पनि पिपलमा पानी हाल्न पनि प्रयोग गर्न सकिन्छ। सँगसँगै यतापट्टि हेर्नुभयो भने यो हेर्नुहोस् त, यो लाइक अ गार्डन होइन। र यहाँ चाहिँ चौरमा बालबालिकाहरू मजाले खेलिराख्नु भएको छ। बेला बेला उहाँहरूले ओम शान्तिका मिठा बाणीहरू पनि सुन्ने गर्नुहुन्छ होइन। र अलिकति यता यता हेऱ्यौँ भने राम्ररी कुदेका स्ट्याचुहरू पनि छन् र यहाँ भवन निर्माण कार्य चल्दैछ। यता हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ भवन निर्माण कार्य चल्दैछ। उता पनि भवन निर्माण कार्य चल्दैछ। यहाँनिर ओम शान्तिका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि यता हुनुहुन्छ, हाम्रो बहिनीजी दिदीजीहरू होइन। उहाँहरूले पनि यो यसको संरक्षण गर्ने, हेरचाह गर्ने, यहाँ आएर धेरै ज्ञान गुणका कुराहरू सिकाउने गर्नुहुन्छ। अलिकति अगाडि आउनुभयो भने अझै अगाडि आउनुहोस्, म तपाईँलाई अझै देखाइदिन्छु। अझै अगाडि आउँ। यो चाहिँ ओम शान्ति पार्क हो। यहाँ चाहिँ आउन बित्तिकै यो कोहलपुर र नेपालगञ्जको असाध्यै गर्मीमा पनि शीतल दिने ठाउँ भनेको यो हो, जहाँ आउन बित्तिकै तपाईँलाई एकदमै आनन्द महसुस हुनेछ र तपाईँलाई आफूले आफैलाई पवित्र भएको महसुस गर्नुहुनेछ। अलिकति अगाडि आउनुभयो भने म यहाँनिर धेरैजना मान्छेहरू साँझको समयमा शीतल र आनन्द प्रदान गर्नका लागि, यहाँ ग्रहण गर्नका लागि यहाँ आउनुभएको छ। तपाईँहरूले देख्नु। अझै अगाडि आउनुभयो भने पार्कको यो फुलहरूको रमाइलो सँगसँगै यहाँनिर बालबालिकाहरूको पनि मन लोभित गर्ने गरी धेरै यहाँनिर तपाईँहरूले ससाना एनिमल्स, बर्ड्सहरूको पिक्चर अथवा स्ट्याचुहरू पनि देख्न सक्नुहुन्छ। सँगै अलिकति अगाडि, अझै अगाडि गयौँ भने यो पार्कको हरियो यो ग्रिनरी सँगै त्यहाँनिर चाहिँ ओम शान्ति भनेर लेखेको ठुलो वर्डमा एउटा ओम शान्ति लेखेको छ, जसले हामीलाई पवित्र बनाउँछ। यहाँनिर हेर्नुभयो भने यो बालबालिकाहरूको मनलाई अब मनसँगै उहाँहरूलाई नै एकाग्रत गरोस्, केन्द्रित गरोस्, खिचोस् भन्नका लागि त्यहाँनिर ओम शान्ति पार्कमा चाहिँ हामीले बटरफ्लाई ओम शान्ति होइन, त्यहाँनिर मैयाको पनि फोटो राखिएको छ, स्ट्याचु राखिएको छ, जुन अत्यन्त राम्रो छ। र this is the best place कि हामी यदि शान्त र आफ्नो मनलाई एकछिन आनन्द दिन चाहन्छौँ भने कोहलपुरवासीहरूलाई त नबिर्सिकन this is the best place है त। यो चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि एकचोटि आएर यो ओम शान्ति पार्कमा आफूले आफैलाई हराउने, आफूले आफैलाई चिन्ने मौका पाउनुहोस्। यो ओम शान्तिको ठुलो भवन चाहिँ माथि छ, प्रेमनगरको छेउमा छ। फेरि अब समय समयमा उहाँहरूको धर्म, उहाँहरूको संस्कृति अनुसार, संस्कार अनुसार विभिन्न कार्यक्रमहरूको योजना भइ कार्यक्रमहरू चलिरहेको हुन्छ। त्यही पार्क हो। यहाँ जुनसुकै धर्मावलम्बीका मानिसहरू पनि आएर आफूलाई शान्त बनाउन सक्नुहुन्छ। विशेष गरी हिन्दू धर्मावलम्बीहरूलाई यो ओम शान्तिको यो पार्कमा एकदमै मन छोएको पार्क हो यो। कोहलपुरवासीहरूको लागि एकदमै राम्रो पार्क है। हामी सबैजना आउन सक्छौँ र आफ्ना बालबालिकाहरूलाई पनि यसको थोरै ज्ञान दिन सक्छौँ। हामी स्पिरिचुअल डेभलपमेन्ट भन्छ, आध्यात्मिक विकास, नैतिक विकासको लागि यो प्लेसले पनि केही हेल्प गर्न सक्छ हामीलाई भन्दै यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ धेरै एकदमै राम्रो छ। अझ हामी त फोटोहरू खिच्ने, पोस्ट गर्ने होइन, त्यो पनि चलन बढिराख्दाखेरि तपाईँहरू आफ्नो पिक्चर लिएर पोस्ट गर्न पनि सक्नुहुन्छ। यो ज्यादै राम्रो प्लेस छ। सबैजनालाई आग्रह छ, आउनुहोस् र हिरा म्यामको युट्युब च्यानललाई पनि बेला बेलामा माया गरिदिनुहोस् है त। यहाँनिर म अब गएर मेरो पनि फोटो खिच्छु है। यो ज्यादै राम्रो भएको भएर।
यो म आफैले पनि फोटो खिच्न चाहन्छु। ल हेर्नुहोस् ल, कति राम्रो छ यो ओम शान्ति पार्क हो। यो चाहिँ गोल पार्कको अलिकति माथिपट्टितिर स्थित छ है। यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। Thank you very much.